म जस्तो लुते मिस्त्रीले बनाएको राम्रो बनाउनु भयो त अलि हेड मिस्त्रीतिर लानुपर्छ।
कसले भने तपाईँ लुत्या मिस्त्री भनेर? यो चाहिँ थम्नेलमै राख्नुपर्छ यार। खै भएन।
यता
हाम्रो जेठान
लुते मिस्त्री हेड मिस्त्रीहरू तल काम गर्दैछ।
तास खेल्दाखेरि तास नआएर दाउ नआएर कुच्याएको होइन दर्शकबिन, चट्ट यहाँ राखेर के काम गर्दैछौँ भन्ने कुरा देखाउनेछु तपाईँहरूलाई। खतरा काम लाग्दो रहेछ तास, पुरानो तासको दर्शकबिन। हेर्नुहोस् फुलको माला, आफ्नै हात काटेर खै खै धेरै काटेको ल हो र, यता अर्कोपट्टि ल यस्तो भएको छ।
सबै पारेको एकछिन त।
खै राख्नु त जेठान, यहाँ राख्नु त, ड्याममा यसरी हुन्छ।
तातो रहेछ कि।
कसो छ जेठान साहब?
बाल
ज्वाइँले पकाएको केही त हालेको छैन। जेठान साहब चढ्नुभयो। ल हेर्नु त दर्शकबिन, मेरो गोलभेडा, मैले रोपेको गोलभेडा पाकेछ। ओए खसे खसे, ए स्टक बस्ने भएन। मैले चाहिँ त्यहाँ त्यो निकालेर नयाँ हाल्ने भनेर लिएर आएको थिएँ।
फेरि गरेको
दर्शकबिन आज फेरि धेरै महिनापछि यो घरको रिपेयरमा जाँदैछु, किनभने यो कोठालाई फिक्स गर्न जाँदैछु, यो प्लास्टर गरेको कोठामा।
उफ्रिने के हो?
यसमा पानीको बछिटा छेक्नका लागि प्लेन पाताको झ्याल जस्तो बनाएर राख्ने, त्यसपछि उयो झ्यालमा, त्यसपछि बालुवा र सिमेन्टी चोकर ल्याएर यस्तो बनाउनु छ। उतापट्टि फेरि यहाँ अलिकति यहाँनिर बनाउनु छ, चट्ट ज्वाइँ जेठान मिलेर बनाउने हो। त्यसपछि ऊ यहाँ, त्यसपछि घरको यतापट्टि पुतली गाह्रो भत्केको छ भुइँचालोमा। ओ त्यहाँ हेर्नु त, अलिकति भुइँचालोले अलिकति खसाएको थियो, त्यहाँ अलिकति प्लास्टर टालिदिने। अनि चट्ट ज्वाइँ जेठान टक्क बेलुका बबाल दामी मासु भात खाने। र चार पाँचवटा लुगा धोएको थियो, नसुकेको अझै बाँकी छ। एकैचोटि लुगा धुनलाई गाह्रो भएर बाँकी मैला लुगा यहीँ छ। हाम्रो विशाल भन्जा पनि आइपुग्यो। के छ भन्जे?
ठिकै छ। के बनाउनु लाग्यो?
त्यहाँ झ्याल अलि हाल्ने, यस्तो बनाउने ऊ त्यहाँ, ऊ यहाँ यता छेउमा। खाना खाएको छैन, अब खाना खाने बेला भयो। म आमालाई खाना दिन्छु, म पनि खान्छु। आजको काम गर्दाखेरि सामानहरू चाहिँ बसुलो भन्ने रहेछ, यसरी काठ तिघार्ने यो रहेछ, करौती, टेप, त्यसपछि यता छ हम्बर छ, पेन्चिसहरू छ, यहाँ किला काँटीहरू छ, त्यसपछि यहाँ सिमेन्टी छ।
खिया लगाइसकेको छु यहाँ।
अनि त्यसपछि त्यो माथिको ठुलो मेन धुरीबाट चाहिँ दर्केर पानी पऱ्यो भने चाहिँ हल्का पानी चुहिन्छ त्यता ठुलोमा, त्यस कारणले त्यहाँ मिलाउनु छ।
मैले चाहिँ पत्ता प्लेन पाता लिएर आएको थिएँ त्यो फेर्ने भनेर, त्यो प्लेन पाता केही भएको छैन, त्यहाँ किला हल्का उत्केर पाता यस्तो फ्याँ भएको छ अरे, त्यहाँबाट चाहिँ पानी छिरेर चुहेको अरे भन्दै हुनुहुन्छ हाम्रो हेड मिस्त्री जेठान साहबले। यो बाइक चाहिँ स्टार्ट गरिराखेको दर्शक पनि, किनभने हिजो बिहान कुलुङ गएको, आएर पार्किङ गरेर पुरै पुरै अन चाबी त्यहीँ राखेर पुरै अनमै राखिरहेको रहेछ 24 घन्टा। अनि अघि निकालेर तलतिर जानु खोजेको, खाँचो खोजेको, भित्र खोजेको, भेट्दै भेटेन। कि बाइकमै छोड्यो भनेको त पुरा यत्तिकै अनै राखिरहेको रहेछ। ब्याट्री त फुल सकिएर स्टार्टै नभएर किकले स्टार्ट गरेको। अहिले चाहिँ जेठान साहबले यो झ्यालको फ्रेम बनाउँदै हुनुहुन्छ। यो चाहिँ राम्रो देखाउनको लागि होइन कि कहिलेकाहीँ छड्के आउँदाखेरि पानी ब्लक गर्नलाई मात्रै प्लेन पाता हालेर यो ठ्याप्पा एउटा कब्जा लगाएर यहाँ राख्नलाई राखेको खोजेको।
त्यो भएर म जस्तो लुते मिस्त्रीले बनाएको राम्रो बनाउनु भयो त अलि हेड मिस्त्रीतिर लानुपर्छ।
अलवेज कसले भने तपाईँ लुत्या मिस्त्री भनेर? यो चाहिँ थम्नेलमै राख्नुपर्छ यार, खै भएन।
ए त लुते मिस्त्री हेड मिस्त्रीहरू तल काम गर्दैछ।
हाम्रो जेठान लुत्या मिस्त्रीको बाजुरी बसुलु के अरे नाम यसको?
बस
बजुला, बजुला नि कहिले नचलाएको जस्तो छ त है जेठान साहब।
चला होइन गोरु
ठिक छ ठिक छ,
नपालेदेखि त चलाएकै छैन।
हामी हाम्रो एकदम बेस्ट बनाउने प्रयास गर्नेछौँ। यहाँ यसो मजाक रमाइलोको लागि मात्रै यहाँ लुत्या मिस्त्री भनेको, मैले त भनेको छैन, मेरो भन्ने आँट पनि हुन्न, जेठान आफैले लुत्या मिस्त्री भनेर। हाम्रो जेठान साहब सिक्दै हुनुहुन्छ?
ल हजुर काम सिक्दै हो, बेरोजगार भइयो के रे, साथीहरू सबै मिस्त्री भयो, सिक्नु पऱ्यो बुढेसकालमा भन्ने भनेर यसो।
सही हो सही हो।
ल
जेठान साहबले बासुले आदि चिर्न लाग्यो, माटै माटो पनि निस्क्यो त है। कुन फर्निचरबाट ल्याएको भने खै कहिले ल्याएको थाहै भएन जेठान साहब, कसबाट ल्याएको।
कस्तो साह्रो हो कि काट्ने,
लुते मिस्त्रीले आफ्नै हात काटेर खै खै धेरै काटेको ल हो र यत्तिकै मर्दै त छैन।
सबै पारेन एकछिन त। मर्दैन छैन ल, यो त आराल त गएर काट्छ कि।
दर्शकबिन्द मेरो पनि ठ्याक्कै जेठानकै जस्तैमा काट्यो यार, उस्तै काट्यो त यार। अघि जेठानले पनि यस्तै गर्दाखेरि यता बाहिर आएर स्वाट्ट काट्यो, मेरो नि यस्तै गरेर यसो यसो गरेको त फुत्ताएर यहाँ सेम ठाउँमा काट्यो क्या। जेठान तपाईँको अलिक गहिरो काट्यो है, हेर्नु न कस्तो सेम ठाउँमा काटेको है, उस्तै के खेल आएको छ। टिटीको सुई हाल्नु पर्ने भयो दुईजनाले यार,
पर्दैन, फट्ट निस्क्यो फेरि हो। ल
मैले लाउनु पर्छ क्या यार। इनर्जी खायो जेठानले। ल मैले पनि टेप लगायो, जेठानले पनि टेप लगाएर काम गर्न सुरु गर्नुभयो। आजको दिन के अरे
दशा चलिरहेको
खाना खाएर औषधि दिएकै छैन आमालाई, बिर्सिरहेको रहेछ। अन्त टाइम कटेको त छैन, सधैँ 11:30 बजी दिन्छ। आज चाहिँ काम गर्ने छ भनेर खाना चाँडै खाँथ्यो। आमा औषधि औषधि। ल झ्यालको फ्रेम यसरी रेडी भएको छ। यसरी यसको हाफ यसको हाफ काटेर काम चलाऊ। नाप्दैछ जेठानले। मुस्किल छ, जे काम गर्न पनि मुस्किल छ। पत्ता हालेर पत्ता माथिबाट ठोक्ने। ऊ त्यो सानो के धेरै छेउ भएन। डबल डबल हाल्दैछ जेठान साहबले। काठ साह्रो छ नि जेठान। त्यसरी सबै ठाउँ डबल हालेपछि बलियो भइहाल्छ। जाली काट्दै हो, सर्प नछिर्नको लागि पहिला झ्यालमा यो जाली हाल्ने।
भएन त।
यसरी सर्पभित्र नछिर्नको लागि जाली साली लगायो। लामखुट्टेलाई पनि काम गर्छ यसले। अब यहाँ चट्ट अघि बनाएको फ्रेम राखेर टक्क अब यो प्लेन पाता यसको काम आयो जेठान होइन। हेलो के छ, how are you?
बस ठिकै छ, फाइन।
लम्बाइ 10 फिट, यो 3 फिटको हो कि यो। आमाको टोयलेट बनाएको बेलामा ल्याएको पत्ता नि बाँकी थियो, यो पनि निकालेर हेर्दै हुन्छ जेठान साहबले। यो त सुहाउँदैन, यो त सुहाउँदैन झ्यालमा हाल्ने त। हँ
यही काट्ने
ए काट्ने के झ्यालको लागि यति यति जाँदा यति जाब त भने धेरै जाँदैन क्या। जेठान जाँदैन क्या, जाँदैन। ल यसरी रहेछ, यस्तो प्रब्लम हुन्छ। अलि माथि तल तल उ त्यो माथि प्लास्टिक निकाल्दैछ जेठान साहबले।
ए
गाँठे काठ बाल्नु लाग्यो है,
ल खल्यात्तै खल्यात्तै
काठ बलियो रहेछ क्या।
होइन, आँखाबाट अघि तास्नु त कति गाह्रो भयो।
ल यता देखाउनु त यो, खै यता अर्कोपट्टि। ल यस्तो भएको छ। खै राख्नु त जेठान, यहाँ राख्नु त। ड्याममा यसरी हुन्छ। कब्जा लगाइसकेपछि यो यतापट्टि फर्केर ए कब्जा लगाएपछि सधैँभरि यतापट्टि हुन्छ। पानी हुँदा पानी पर्दाखेरि मात्रै यहाँ यसरी बन्द गरेर राख्ने हो। अरे यहाँ होइन त के गर्नु पऱ्यो? मैले के गर्नु पऱ्यो? समाउनु पऱ्यो? तपाईँ ठोक्ने हो? हो त्यहाँ ठोक्ने हो।
यस्तै हो। अब
ठिक छ ठिक छ।
एउटा यहाँ बस्नु भयो, एउटा यहाँ बस्नु भयो।
यो खोल्दाखेरि यतै झ्याप्पै टाँसेर बस्छ हजुर।
खै अहिले हेरौँ, समाउनु त म ठोक्छु।
ल एक बोरा बालुवा हाम्रै सबै हालेको
अर्को बोरा पो निस्कियो थियो
त्यो उसको लागि। ल जेठान साहबले बाहिर बनाउँदैछ मसला। यहाँ चाउचाउ वाइ वाइ चाउचाउ, तिनवटा वाइ वाइ चाउचाउ तिनजनालाई, दुईवटा अन्डा अम्लेट बनाउन जाँदैछु जेठान र मलाई। ठुलामाले अन्डा खानुहुन्न। ओहो हो हो, डढेछ साइली। ल चाउचाउ पनि पाक्यो, अन्डा नि पाक्यो। ग्यासमा हालिदिउँ, यो निकालिदिउँ, यता निकालिदिउँ। ल दर्शकबिन, दिउँसोको 2 बजिसकेको छ। चट्ट आमा र म जेठान साहब चाउचाउ खाइन्छ। यो अन्डा चाहिँ जेठान साहब र म मात्रै खाइन्छ। तातो छ, एकछिन सेलाउने हो। उहिलेको प्यान्ट हो कि घर बस्दाखेरि काम गर्दाखेरि लाउनलाई भनेर निकालेर लगाएको त होइन, पराएको थिएन क्या, यस्तो भएको थिएन। यो यसरी बस्दा बस्दा हिँड्दा हिँड्दा यस्तो भएको। मलाई हजुर आमा के छ खबर? तातो छ, तातो छ, तातो छ, यहाँ राख्छु है। तातो छ, बिस्तारै खानु। जेठान साहबले खोर्सानी टिप्नु भयो। पिरो छ त?
खै खाएपछि थाहा पाएको।
अलि यता तानेर बसौँ न शीतलमा। तपाईँ त्यहाँ बस्नु, म यहाँ बस्छु।
बस यहीँ बस्ने, यहीँ बस्ने अडेस लाग्यो।
हँ, यतै बस्नु। ए ल ल, आइहाल्यो लाउनु।
बजार किन्न नदिएको त अन्त
कहाँ अन्डा खायो भने त वाक्छ आमाले त।
हो र?
अँ
तातो रहेछ कि।
कस्तो छ जेठान साहब?
दामी
ज्वाइँले पकाएको केही त हालेको थिएन हो?
कलिलो
होइन, मलाई चाउचाउमा केही नै हालेको थिएन भने क्या, चाउचाउको सुप यो भाइ अन्डा
ए ठिक छ, ठिक छ, एकदम ठिक छ।
म जापान हुनुहुन्न। तपाईँ रक्सी खानु मिल्ने, आमा र म भात पनि खानु मिल्ने।
रक्सी त यार खायो नि धेरै नखाने।
कस्तो छ अन्डा? नुन चर्को त भएको थिएन।
यस्तो गर्मीमा है अन्डा चाउचाउ भरे रक्सी ज्यान बनिहाल्छ नि।
अम्लेट नुन ठिक्क भएको
त्यो पानीको बोतल किन बिराउनु आयो?
अम्लेट र तेल बाहेक केही लागेन। जेठान साहब चढ्नुभयो। ल हेर्नु त दर्शकबिन, मेरो गोलभेडा, मैले रोपेको गोलभेडा पाकेछ।
हेर यहाँ चढ्ने के छ।
कुर्ची ल्याइदिने हो? जेठान कुर्ची ल्याइदिने हो? कसरी चढ्नुहुन्छ त? कुर्ची ल्याइदिन्छु कि मुढा ल्याइदिउँ?
मुला
अब यहाँ सबै पुर्याउने मैले। ए जेठान चढ्यो भने फेरि मैले कहाँबाट पुर्याउनु जानु त फेरि?
त्यही पनि ल्याऊ।
त्यहीँ बस्नु न, केही ल्याउँ पहिला। हजुर नआउनु नआउनु, सक्यो ल्याएँ मैले। माथि गयो क्या हो? किन गएको माथि? अनि हातले फाल्ने? ल हेर जेठान साहब यता गएछ।
हाल्नु
हात काट्ला के?
काट्दैन
यस्तो यस्तो चुचो छ गाँठे।
केही नि हुन्न कि पर्दैन कि फाल्नु नि यसो पक्क पक्क यसो घुमाएर फाल्ने हो नि।
ओ छोड्नु, उता माथि फाल्छु। अब घुमेको नि गाँठे
अनि अन्जना राना भन्दा कडा कि पऱ्यो नि पहिला हो घुमाएर त फेरि
होइन, घुमाएको होइन कि घुमेको। ल ल सी, ल ल ल,
यसरी खट फाल्नु हो, यसरी टुल्लो बस्नुपर्छ कि
ए ल ठिक छ। त्यो त ठुलो छ, चुच्चो छ यार।
केही नि हुन्न कि।
मसला पनि ल्याइसकेँ। अब यो त्यो कराईमा बालुवा सिमेन्ट मसला चाहिँ मैले यहाँसम्म लगिदियो।
खै त जाबेल फेरि।
ए ल त्यो पाल टाल्ने हो कि ढुङ्गा र बालुवा सिमेन्टले। ओए खसे खसे यार। ल जेठान तलतिर आउनुभयो।
बेलचाले उ गर्लाई
मुर्दा ढल्यो फेरि।
के ए मुढा हो त्यसरी भनेको के, खुट्टाको आडमा राख्ने भनेको के। यतापट्टि पनि अलिकति कापकुप खल्टा खुल्ली छ, त्यता पनि टाल्दै जाँदै राम साहबले। ओए ल माथिको काम भ्यायो। जेठान चाहिँ धुरीमा गएर हेर्दैछ, फेरि यहाँनिरबाट अलिअलि चुइन्छ। जेठानले त्यहाँ इन्सपेक्सन गर्दै हुनुहुन्छ, निरीक्षण गर्दै हुनुहुन्छ, कहीँ केही चुहेको छैन, टिन ठिक छ भनेको छ।
कहीँ छैन,
के छ अरे जेठान?
सबै ठिक छ। हेर यहाँ खाल्टो रहेछ, यहाँ पानी बस्दा यहाँबाट अनि यता गयो भने
अँ ए अब त्यसलाई केही उपचार गर्नुपर्छ, नयाँ फेर्नु त पर्दैन?
त्यसलाई सपोर्ट हालिदिएपछि भयो उताबाट।
ए उताबाट? ए ल ठिक छ। भनेपछि त्यो मैले दमौलीबाट किनेर ल्याएको पाता खेर गयो है, मतलब स्टक बस्ने भयो होइन?
खेर जानु
मैले चाहिँ त्यहाँ त्यो निकालेर नयाँ हाल्ने भनेर लिएर आएको थिएँ, तर
यता चाहिँ पुरै हुक छ।
ए हुकवाला चाहिँ राम्रो हो खासमा। छाप्रे किला लिएर आएको थिएँ, त्यो किलाले त्यहाँ कतै लुसुस भएको ठाउँमा हान्दैछ। काठमै गएको हो, लुत गयो त यार। हजुर ए ल ल, ऊ त्यहाँ अलिकति लुज भएको काठ
हो ल,
यति हो गएको।
यसले जानै दिएन नि तल त।
ए
ल कता भेट्यो भेट्यो, ट्याप्पै भयो नि त।
बस्यो ल ल भइगयो नि। माथिको काम सकाइसकेर आइसकेको छौँ। अब हेरी यहाँ चाहिँ यस्तै बनाउने, यहाँ चोकर ल्याएर यति मात्रै हो, खासै धेरै छैन। जेठान साहबले चोकर लिएर आउनुभयो। ए सानो खालको चक्कर हो यो।
ए
अब सिमेन्ट यति मात्रै बाँकी छ दर्शक पनि, धेरै छैन। फेरि एक्स्ट्रा चक्कर आयो। सिमेन्टहरू यो अर्कै खालको रहेछ त मेरोभन्दा है।
हो।
फेरि गरेको।
हेलो भेनाजी,
ओहो, भिड्ने निकै खतरा भयो कि
अब सिकर्मी डकर्मी म जस्तो छ अनि।
ओहो ओहो, पर्ने भयो। खै ऊ आएन रहेछ।
को
राजु, मिस्टर राजु।
मिस्टर राजु? छैन छैन, यता कुयो यता चुयो,
हेल्पर आफू हो,
हेल्पर आफै हो नि।
मिस्त्री पनि सुक्छ हुन्छ नि मजाले। युट्युबर पनि काटोकर पनि रहेछ।
ल सक्यो जेठान।
अहिले के गरेको अहिले?
ए सब थोक भयो अब काम हो।
अब भन्ला
भिड्न आएको।
है, के गरेर ढाड गरेर राखेको र गर्नु न, ठुल्ठुलो धेरै देख्छ, ठुलो देख्छ। यहाँ नहाल्ने यहाँ
कहाँ कहाँ होइन, ओ यहाँ मात्रै हो। ढलान गर्ने यहाँ हो।
खतरा खतरा चिज छ यार, यो कट्स नामहरू यार,
के रे भेनाजी,
त खतरा खतरा यार, खतरा खतरा टिन नहालेर यार, हालेर यार घरमा कलर पनि खतरा गरेर
के त पुग्छ पुग्छ यतिले?
नपुगी के गर्दै त्यहाँ तिमीलाई
ल
यति भात ल यति भएपछि अब
पहिला उता
यति नै हो। यो खाल्टोमा
थोरै यता ओह्रालो गर्ने, पानी यता जम्मा भएर बस्छ क्या, उता उता बिग्रिएछ क्या, त्यस्तो भएछ। शीतको पानी कहिले सुक्दैन।
हम्बरले हानेर यो घटाउने र यता ओह्रालो यस्तो ओह्रालो गर्ने। ओ माथि घरको धुरीबाट हल्का बेसरी पानी पऱ्यो भने चुहिन्छ। अघि माथि प्लास्टर गरेको यता हो, अलिअलि टालटुल गरेको। यहाँ जेठान माथि चढ्दै हुनुहुन्छ। लुज भए जस्तो सेफ्टी हाल्यो भने चाहिँ हुन्छ। ए ऊ त्यहाँ ए अलिकति बाहिरको उज्यालो देखिरहेको छ नि त्यहाँ दर्शक, त्यहाँ हो त्यसरी सेफ्टी हाल्ने रे थिचेर। अन्त जेठान
सेफ्टीबाट कताबाट हाल्ने हो?
कन्फर्म त्यही हो है, त्यहीँबाट चुयो है पानी है। जस्ता मुनि काम गरेको जस्ताले पोले पछि यो पसिना पसिना भइदिइरहन्छ।
कस्तो गर्मी भएको यहाँ?
ऊ त्यहाँ माथि यसरी सेफ्टी राख्यो। त्यो सेफ्टी राखेपछि चाहिँ टिन आफ्नो लेभलमा माथि टक्क बस्यो। पहिला चाहिँ थोरै लेभल मुनि घटेर तल आएर चाहिँ भङ्ग भएर बसेटा आउँदाखेरि चाहिँ चुहेर रहेछ जस्तो लाग्यो। तास खेल्दाखेरि तास नआएर दाउ नआएर कुच्याएको होइन दर्शकबिन, चट्ट यहाँ राखेर के काम गर्दैछौँ भन्ने कुरा देखाउनेछु तपाईँहरूलाई। खतरा काम लाग्दो रहेछ तास, पुरानो तासको दर्शकबिन। हेर्दै जानु होला म के काम गर्दैछु भनेर। यसले हेर्नुहोस्, हेर्नुहोस् फुलको माला जस्तै देखेछ। यो चाहिँ यस्तो छ नयाँ कोठामा। माथि म सुत्छु, माथि म हिँड्दाखेरि फुसफुस हल्का हल्का माटो खस्छ। त्यस कारणले यो प्लास्टिक यहाँ हामी ठोक्दैछौँ दर्शकवृन्द। र ठोक्दाखेरि यस्तो सेफ्टीको लागि अहिले पट्याएको तास गर्नलाई प्लास्टिक टाङ्दै यस्तो गर्दैछ दर्शकवृन्द। यहाँ यसरी यसरी किला यहाँ यस्तरी यहाँ राखेर ठोक्ने हो। यता घात छोडिदिनु जेठो, यता घात छोडिदिनु त यसले यो समय राख्नु। ट्याक्क लाएर फिट एन्ड फाइन छ। ऊ त्यहाँ मिलेन छ नि त एक ठाउँमा, ऊ यहाँ आडे भएछ नि त।
कुन यो के हान्ने छ अहिले?
ल ल फिट एन्ड फाइन गर्नु है, एकदम टाइट गर्नु है।
आँटिसक्यो
बत्ती नबालेको जेठान?
गएको।
ए हो र,